इभिनिङ, गुड टाक, सबैलाई नमस्ते। सो पहिला भने जस्तै सेकेन्ड पार्क यो तपाईँहरूको लागि। पार्क त खासमा होइन, यो हिल हो, एक किसिमको मान्छेद्वारा बनाएको सेकेन्ड हिल। सो यो हिल चाहिँ तपाईँहरूलाई अमेरिकन फोर्सले युज गरेको थियो सेकेन्ड वर्ल्ड वार 1989मा यो जर्मन रिजनहरूलाई कन्ट्रोल गर्नको लागि। र यहाँबाट तपाईँहरूलाई पहिला मेरो प्रोफाइल क्लियर देख्नुहुन्छ, सानो टावर छ, यो चाहिँ फेरि देख्नुहुन्छ जर्मनहरूको साइड यहाँ लाख एनुअली मोर देन लाख टुरिस्टहरू यहाँ आउँछन्। जर्मनको एउटा इन्कमको स्रोत पनि हो। र यो ब्युटिफुल स्ट्यान्डिङ, यो तपाईँको जुन यो फरेस्टहरू देखिराख्नु भएको छ चारैपट्टि, यो फरेस्ट चाहिँ तपाईँको मूल्यवान फरेस्ट भनिन्छ यसलाई, जुन हाम्रो नेपालमा भनेको मात्र हरियो वन नेपालको झन् जुन अब रहिरहेन, तर यहाँ जर्मनहरूको मेन के भनेको यिनीहरूको एउटा थेम नै हो कि सक्दो रुख बिरुवाहरूलाई, नेचरहरूलाई संरक्षण दिने, नेचरहरूलाई जति सुकै डेभलपमेन्ट भयो भने नेचरहरूलाई चाहिँ यिनीहरूले इभ्याकुएट हुन दिँदैन, नेचरहरूलाई मर्न दिँदैन, जुन एउटा एकदम राम्रो नमुना तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हामी खासमा यहाँ चाहिँ तपाईँको जुन रेडियो टावर जुनबाट यिनीहरूले अमेरिकन फोर्सहरूले 1989मा कन्ट्रोल गरेका थिए जर्मनहरूलाई, यहाँबाट अलमोस्ट 15-20 मिनट्सको वाकमा छ, त्यो हामी त्यहाँ पनि लानेछौँ हामी तपाईँहरूलाई। र यहाँबाट मेरो राइट साइडमा तपाईँले अलिकति अगाडि गयो भने म तपाईँलाई त्यो पनि देखाउनेछु। यहाँ एउटा ओलम्पिक स्टेडियम पनि छ जहाँनिर most of the European football गेम्सहरू जुन तपाईँहरूको फेभरेट रोनाल्डो र मेसीहरूको गेम जुन तपाईँहरूले हेर्नुहुन्छ, त्यो सबै रोनाल्डो र मेसीहरूको गेम हुने भनेको यहीँ अगाडिको ओलम्पिक स्टेडियम हो। मैले तपाईँलाई त्यो पनि देखाउने कोसिस गर्नेछु। र यति भन्दै अगाडि बढौँ। म आज मौसमले पनि हामीलाई साथ दिएको छ। हिजो पुरै वर्षाको मौसम थियो भने यो चाहिँ जर्मनको चङ्गा। यहाँ जङ्गलको बाटो आउँदै गर्दा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माउन्टेन क्लाइम्बिङको लागि एउटा सानो डेमो जस्तो बनाइएको छ यहाँ। म तपाईँलाई माथिसम्म देखाउने कोसिस गर्नेछु। यहाँ माथि हेर्नु होला, रस्सी लगाएर यहाँ माथिसम्म जाने कोसिस गर्छन् यिनीहरू। हाम्रो नेपालमा त त्यसै पनि धेरै पहाडी हिमालहरू छन् जहाँ उनीहरूले सजिलै माउन्टेन क्लाइम्बिङ गर्न पाउँछन्, तर यहाँ हेर्नु माउन्टेन नभएको खण्डमा यिनीहरूले ढुङ्गाकै भए पनि त्यो रस्सी जस्तो बनाएर त्यो रस्सीको सहाराले माउन्टेन क्लाइम्बिङ गर्छन्। त्यो माथि क्लिपहरू लगाएका छन्, त्यो क्लिपहरूको सहाराले उनीहरूले माउन्टेन क्लाइम्बिङ गरिरहेका हुन्छन्। हामी आफ्नो गन्तव्यतिर फेरि बढ्दै, ल हाम्रो गन्तव्य कता? यता हो। ल अब यो सानो माउन्टेन क्लाइम्बिङको सिनपछि हामी फेरि आफ्नो जङ्गलको बाटो आफ्नो गन्तव्यतर्फ हेर्न सक्नुहुन्छ। उसले यो प्लेन काँचबाट बनाइएको प्लेन हो, तर टाढा अब हेर्दा तपाईँले छुट्याउन सक्नुहुन्न यो ओरिजिनल या डुप्लिकेट प्लेन हो भनेर। यसलाई टेक्नोलोजी यिनीहरूको, उयो अर्को हेर्नु, उसले अर्को प्लेन उडाउन आँट्दैछ होइन। यो त्यसैले जर्मनलाई टेक्नोलोजीको कन्ट्री पनि भनिन्छ, जुन हामीले नेपालमा चङ्गा उडाउँछ उनीहरूले प्लेन। र यहाँ हाम्रा विक्रम दाई रेस्ट गर्दैछन्, नेपालको ब्रान्डलाई प्रमोट गर्दै। दाई यसो गोल्ड स्टारको जुत्ता देखाइदिनु पर्यो, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। गोल्ड स्टारको जुत्ता जर्मनीमा हेर्नु, नेपाली प्रोडक्टलाई नेपाल विदेश भएर त माया गर्छन् भने तपाईँहरू नेपाल बसेरै नेपाल प्रोडक्ट लगाउन लजाउनुहुन्छ। यहाँ बच्चाहरू खेलेको। बिस्तारै अब हामी टावरतिर जान्छौँ। हुन त फेरि अर्को हिलमा छ हाम्रो अर्को साथी उतापट्टि गएर गइरहेछ। र यो जङ्गलको बाटो अब ओह्रालोतिर लाग्दै, यो जङ्गलको बाटो हिँड्दा पनि सुन्दरी जल, हाम्रो जुन सुन्दरी जल ट्रेकिङ गएको थियौँ एकचोटि कलेजतिर, त्यसको याद आयो। यहाँबाट अझै पनि 40 मिनट्सको वाक हुन्छ अनि बल्ल रोडसम्म पुग्छौँ हामी। साथीहरू त सब अगाडि गइसक्यो। यो एकछिनमा तपाईँलाई रोडको बिचबिचमा हेर्न सक्नुहुन्छ।